कलाकारिताबाटै कमाएर करोड बराबरको गाडी चढ्ने सागर लम्साल उर्फ बले। केही दिन अघि मात्रै वैवाहिक बन्धनमा बाँधिएका चर्चित हास्य टेलिश्रृङ्खला सक्किगोनीका सागर लम्साल उर्फ बले नेपालको पछिल्लो समयको चर्चित हास्य कलाकार हुन्। उनले झापाकी स्नेहा दङ्गालसँग सीमित मानिसहरूको बीचमा सुटुक्क विवाह गरेका थिए। उनै बले कलाकारिताबाटै कमाएर करोड बराबरको गाडी चढिरहेका छन् भन्दा तपाईँलाई अनौठो लाग्न सक्छ, तर अनौठो नमान्नुहोस्, यो वास्तविकता हो। उनले अहिले चढिरहेको गाडी भने MG ZS EV हो। सेतो कलरको उक्त गाडीको अहिलेको नेपालको बजार मूल्य भ्याटसहित करिब 82 लाख रहेको छ, जुन लगभग करोड बराबरको हो भन्दा फरक पर्दैन। करिब डेढ दशक लामो कलाकारिता यात्रामा उनले 3 फिल्म, 2 हास्य टेलिश्रृङ्खला, सयौं म्युजिक भिडियोमा अभिनय गरिसकेका छन्। कार्यक्रमका लागि उनी नेपालका करिब 68 भन्दा माथि जिल्लामा पुगिसकेका छन्। थुप्रै देश विदेशमा उनी कार्यक्रमकै लागि घुमी पनि सकेका छन्। उनको पहिलो चलचित्र लोफर हो, जुन चलचित्रबाटै उनले कलाकारिता यात्रा सुरु गरेका थिए। उनी पछिल्लो समयका म्युजिक भिडियोका सर्वाधिक सफल मोडल समेत हुन्। उनका दर्जनौं गीतहरू करोड क्लबमा रहेका छन्। उनी म्युजिक भिडियोमा सर्वाधिक रकम लिने मोडल मध्येका एक हुन्। भद्रगोल हुँदै सक्किगोनीसम्म आएको उनको पछिल्लो समय झनै गजबको क्रेज रहेको छ। सक्किगोनी नेपालको पछिल्लो समयको नम्बर 1 टेलिश्रृङ्खला हो। टेलिश्रृङ्खला, म्युजिक भिडियो, मेला महोत्सव र देश विदेशमा हुने सोमा व्यस्त रहेका उनको पछिल्लो समयको कमाई झनै लोभलाग्दो रहेको बुझ्न सकिन्छ। तसर्थ पनि बलेले कलाकारिताबाटै कमाएर करोड बराबरको गाडी चढे भन्दा फरक पर्दैन। स्याङ्जाको बिरुवा गाउँपालिकामा जन्मिएका उनी 3 वर्षको उमेरमा परिवारसहित काठमाडौँ आएका थिए। सागरले अभिनय गरेको फिल्महरूमा लोफरसँगै लज्जा र हैरान हो। उनको प्रमुख भूमिका रहने चलचित्र ला शरणम केही दिनपछि छायाङ्कनका लागि फ्लोरमा जाने तयारीमा रहेको छ, जुन चलचित्र आउँदो शिवरात्रिमा प्रदर्शन गर्ने निर्माण युनिटले जानकारी गराइसकेको छ। डेब्यू चलचित्र लोफरमा काम गरेपछि सागरले नेपाल टेलिभिजनबाट प्रसारण भएको भद्रगोलमा काम गर्ने अवसर पाएका थिए। लोफरबाट पाएको बले क्यारेक्टरले नै उनलाई भद्रगोल हुँदै सक्किगोनीसम्म आइपुग्दा दर्शकमाझ परिचित बनाएको थियो।
लगाएर आउँछ नि हेर। बिहे भएपछि यस्तो हुन्छ। जुत्ता लगाउने चप्पल सालीले लुगा आएपछि जुत्ता।